रंगशाला छ के रंगशाला मेरै हातबाट भविष्यमा भत्किन्छ देखाइ देखाइकन। क्रिकेट क्रिकेट भन्दै युनिभर्सिटी मास्ने चाहिँदैन, तिनको त्यहाँ खेल हुँदैन। काठमाडौँका तिनवटा युनिभर्सिटी यही प्रधानमन्त्री हुँदाखेरि पुरा गरे हुँदैन र त्यहाँ खेलिँदैन क्या, त्यहाँ ध्वस्त गरे मात्रै हो। नेपाली जनताले बुझ्दैन नि त। 52 वर्षको युनिभर्सिटी मासे ध्वस्त पारे भन्ने कसैलाई थाहा छैन। युनिभर्सिटी बनाउने कि रंगशाला भन्ने मात्रै बुझ्यो, बनाउने होइन, बनिसकेको युनिभर्सिटी मासे यिनले, त्यसलाई मास्न नदिएको, हामीले नदिन खोजेको। तर त्यहाँ अझै पनि गर्लान् काम, बाउ छोरीको पहुँच भएका बेलामा, विदेशी शक्तिले साथ दिएको बेलामा काम गर्लान्। यिनले गरेको काम मेरै हातबाट भविष्यमा भत्किन्छ देखाइ देखाइकन। रंगशाला छ के रंगशाला, स्विमिङ पुल, रेस्टुरेन्ट, के के छ के के छ त्यहाँ। अब त्यो रंगशाला मात्रै बनाउँदैछन् त्यहाँ, यिनीहरूको त के के छ के के छ डिपिआरमा। अनि त्यो चितवनमा खेल भयो भने त नि अर्को कुरो विदेशी खेलाडी जान पाउँदैनन्। हेर्नु होला, मैले भनेको छु बारम्बार, त्यही रंगशालासँग अर्को 15 बिघामा रंगशाला छ। एक दिन एउटा खेल भएको देखाउनुहोस् त ल। पिपलका रुख पनि काटेर दाउरा बेचेर खाइसकेको छ रेणुदालले। चितवनका मात्रै 200वटा बरपिपलका चौतारा बेचेर मान्छे पोल्न दाउरा बेचेर खाइसकेको छ रेणुदालले। किर्तिपुरमा एक दुईवटा रुख बाँचेका छन्, त्यो पनि गिणेर गर्दै रुखमा मान्छे चढेर बेइज्जत भयो। तिम्रो बाउ प्रधानमन्त्री छ, ती पनि रुख यो मौकामा काटेर बेचिहाल दाउरा भनेर भनिदिनुहोस्, अरू कुरा केही पनि होइन। 5-6 जना रुखमा चढ्यो भनेर यहाँ कसैले पनि तमासा गर्नु पर्दैन। ती मनोरञ्जनका लागि चढेका हुन्, पैसा तिर्न कतिलाई पैसा थिएन विद्यार्थीहरू।
होइन होइन, त्यो
अनि यहाँ सुन्नु, त्यो चितवनमा खेल भयो भने त नि अर्को कुरो विदेशी खेलाडी जान पाउँदैनन्। हेर्नु होला, मैले भनेको छु बारम्बार, त्यही रंगशालासँग अर्को 15 बिघामा रंगशाला छ। एक दिन एउटा खेल भएको देखाउनुहोस् त ल। त्यहाँ रेणुदालले खेल खेलाउनु पर्दैन, धुरुङते पर्दैन। रंगशाला छ के रंगशाला बनेको रङ्ग
बनेकै रंगशाला छ, खै हामीले त अहिलेसम्म सुनेको छैनौँ। हुन त तपाईँ त्यही कति वर्षदेखि हुनुहुन्छ अरे, तपाईँले के छ ल भन्नुहोस् त ठ्याक्कै।
हो। म ठिक सुन्नुहोस्, नसुनेको नदेखेको मान्छेले नबुझिकन कमेन्ट पनि नगर्ने, प्रश्न पनि नसोध्ने, पहिले जाने।
हो त्यही त, त्यो ठाउँको थाहा छैन, त्यही भएर बोलिनँ नि त म।
तपाईँ जस्तो व्यक्ति त्यहाँ गएर किन खोजी गर्नु होइन? म बारम्बार भनेको छु त त्यहाँ रंगशाला छ, त्यहाँ अर्को रंगशाला लुकाएर लुक्छ र अनि त्यसमा नखेलाउने।
अब जान्छु म त्यहाँ, बुझ्छु नि।
अनि त्यहाँको डिपिआरमा के बनाएको छ रेणुदालले भने football ground, swimming pool, restaurant, के के छ के के छ त्यहाँ। अब त्यो रंगशाला मात्रै बनाउँदैछन् त्यहाँ, यिनीहरूको त के के छ के के छ डिपिआरमा। अनि त्यो सबै षड्यन्त्र के हो भन्दाखेरि एउटा रंगशाला भएको ठाउँमा अर्को राख्न पनि लजाएनन् भनेपछि यिनको युनिभर्सिटी ध्वस्त गर्ने भन्दा अरू के हो त कुरा?
अन्तिममा छौँ हामी। अन्तिममा तपाईँले जे जति जिकिर गरेर पनि क्रिकेट एउटा जसको एउटा भावना छ नि,
अहिले सुन्नुहोस्, रेणुदाल प्रचण्डले राखेको डिन केटी खेलाएर भित्रै बसेको छ, कुनै पनि परीक्षण छैन, बिउ बालीको परीक्षण छैन। त्यस्ता त्यस्ता लगेर उस रेणुदालका बाउले राखेर अनि उहाँ कोठाभित्र देख्नु भएन जुम मिटिङमा अस्ति केटी खेलाएको हो, त्यस्ता त्यस्ता व्यक्ति लगेर राख्दै र यता युनिभर्सिटी ध्वस्तको ध्वस्त पारेको छ। यिनले अगाडि बढाएको छन्। त्यो युनिभर्सिटीका ती पहिला भएका बिउ बिजन उत्पादन तिनको जिम्मेवारी यिनीहरूले हुनुपर्छ कि पर्दैन? ती कहाँ गयो, त्यो इतिहास कहाँ गयो?
कारबाही हुन्छ होला नि त, जसले अश्लील हरकत गर्यो त्यसलाई त कारबाही गर्छन् होला नि।
नयाँ बनाउने होइन युनिभर्सिटी गर्छन्, आफूले लगेर युनिभर्सिटी ध्वस्त पार्दै, त्यहाँ उत्पादन केही पनि नगर्दै, त्यसलाई अगाडि नबढाइदे, मस्ती गर केटी खेला भनेर राखेका मान्छेले कारवाही गर्छन्? गरे
अब हुन्छ कारबाही, नभएपछि त्यसको बारेमा तपाईँहरूले आवाज उठाउनुपर्छ, ठिक छ।
होइन भने त्यसरी कर्मचारी बस्ने।
अन्तिममा छौँ, अन्तिममा
अनि युनिभर्सिटीको अहिलेसम्मको युनिभर्सिटीको प्रगति खोइ यहाँ भन्छन् झोलेहरूले, त्यसले के प्रगति गर्यो, के प्रगति गर्यो, कति उत्पादन गर्यो भन्छन् नि, ती सबैलाई म जवाब दिन्छु।
त्यही त।
भेटनरी डाक्टर वर्षको कतिजना, 40 जना 80 जना कति पढाउँछ है भेटनरी डाक्टर, कृषिका डाक्टर नेपालमा डा लेख्ने जति सबै त्यहाँका उत्पादन हुन्। ती बुझेका छन् यी गँवार अशिक्षितहरूले, अनपढहरूले, निराक्षरहरूले। कहाँबाट ल्याएका छन् अहिलेसम्म नेपालका भेटनरी डाक्टर सोध्नुहोस् त, तिनका खल्तीबाट आएका हुन्। अहिले पढ्ने ठाउँ ध्वस्त गरे, अब इन्डिया जानु छ। रेणुदाल र प्रचण्डले सबै नेपालीलाई डाक्टर पढ्नको लागि, भेटनरी डाक्टर, कृषि डाक्टर पढाउनको लागि इन्डिया पठाउनु छ। अब लर्को लाएर अरबौँको व्यापार। मेची महाकालीमा त्यहाँको बिउ जान्थ्यो होइन, कोसेबारीको फरक थियो, गहुँको फरक थियो, धानको फरक थियो, मकैको फरक थियो, जडीबुटीहरू पनि छन् त्यहाँ, अनि वनको पनि त्यहीँ हो है। ती सबै कुराको नेपालभरि बिउ जान्थ्यो। आज इन्डियाबाट वर्षको 20-21 अर्बको बिउ, त्यो पनि ल्याउँछन् मरिमरि, फल्दैन केही पनि। अनि खाद्यान्न उताबाट वर्षको 13 खर्ब हो। यसलाई सम्बोधन गर्नु नपर्ने रेणुदाल र प्रचण्डले त्यो क्रिकेट ग्राउन्ड बिना पनि प्रगति गरिरहेको, उन्नति गरिरहेकोमा खेलाडी जेलमा हाल्दै अनि क्रिकेट क्रिकेट भन्दै युनिभर्सिटी मास्ने चाहिँदैन, तिनको त्यहाँ खेल हुँदैन। काठमाडौँका तिनवटा युनिभर्सिटी यही प्रधानमन्त्री हुँदाखेरि पुरा गरे हुँदैन र त्यहाँ खेलिँदैन क्या, त्यहाँ ध्वस्त गरे मात्रै हो। नेपाली जनताले बुझ्दैन नि त। 52 वर्षको युनिभर्सिटी मासे ध्वस्त पारे भन्ने कसैलाई थाहा छैन। युनिभर्सिटी बनाउने कि रंगशाला भन्ने मात्रै बुझ्यो, बनाउने होइन, बनिसकेको युनिभर्सिटी मासे यिनले, त्यसलाई मास्न नदिएको, हामीले नदिन खोजेको। तर त्यहाँ अझै पनि गर्लान् काम, बाउ छोरीको पहुँच भएका बेलामा, विदेशी शक्तिले साथ दिएको बेलामा काम गर्लान्।
यिनले गरेको काम मेरै हातबाट भविष्यमा भत्किन्छ, देखाइ देखाइकन भत्किन्छ। हेर्नु ल, च्यालेन्ज छ मेरो।
अन्तिममा छौँ। अन्तिममा चाहिँ आज तपाईँले एउटा नेपालीहरूको मनमाथि तपाईँले ढुङ्गा बजार्नु भयो भनी भनी खेल प्रेमीहरूलाई तपाईँले
यिनलाई जेल हालेर त्यहाँ लागेको खर्च नि होइन, नेपालीको मुटु नै ढुङ्गाले बनेको छ भने ढुङ्गैले बजार्ने हो, हिराले बनेको छ भने हिरैले बजार्ने हो।
हेत्तेरिका तपाईँले बडा नराम्रो काम गर्नुभयो।
तर तिनले युनिभर्सिटी बचाउनु पर्छ कि पर्दैन? मलाई त्यो तपाईँ भन्नुहोस् ल, तपाईँ भन्नुहोस्, युनिभर्सिटी चाहिन्छ कि चाहिँदैन देशमा? त्यति छ, त्यति छ
युनिभर्सिटी चाहिन्छ, तर त्यही ठाउँमा अब यो संरचना बनिसकेको, यसले चाहिँ पूर्णता पाउनुपर्छ।
होइन।
यसले चाहिँ
तपाईँको पनि कान छैन। 52 वर्षको युनिभर्सिटी बनिसकेको होइन, अब भविष्यमा बन्ने हो। त्यति गरेर हेर्न सक्नुहुन्न, पत्रकारले खिच्न सक्नुहुन्न। बनिसकेको युनिभर्सिटी भत्काउँदा तपाईँलाई आनन्द आउने होइन? अनि त्यो आधा पनि नबनेको, अहिले 35% बनेको छ अरे, कतिमा 57 करोड कति भनेको छ, अझ 38 करोड कति भनेको छ होइन? 35% त्यति भनेको भने 57 हो भने पनि 1 अर्ब 20 करोडमा बनेको भनेन, 4 अर्ब किन खोजेका थिए यिनीहरूले? अब यहाँको उद्देश्य के छ भन्दा फेरि पनि रेणु र धुर्मुस मिल्छन्। आज पनि धुर्मुसमा मिलेर पठाएको त्यहाँ आवाज निकाल्नको लागि, धुर्मुसका आँसु चुहाएपछि जनताले साथ दिन्छन् भनेर रेणुदालको सल्लाहले पठाएको त्यहाँ है। अब यिनीहरू मिलेर के गर्छन् भन्दा फेरि त्यहाँबाट 4 अर्ब बजेट छुट्याएर, 3 अर्ब बजेट छुट्याएर, 1 अर्बमा रङ्गशाला सिद्ध्याएर लठीभद्र पारेर त्यो रङ्गशाला प्रयोगमा पनि ल्याउँदैनन्। 3 अर्ब रेणुदाल र धुर्मुसका परिवार मिलेर बाँडेर खान्छन्, त्योभन्दा बाहेक के पनि होइन यहाँ।
तपाईँको यो बोल्ने मात्रै हुन्छ। धुर्मुसले भनिसकेका छन्, आफ्नो सामाजिक सञ्जालबाट पनि लेखिसकेका छन्, त्यहाँको दुबो मर्यो होला तर आशा मरेको छैन। प्रचण्डले पनि त्यही भनेका छन्, देशले एउटा अपार सफलता हात पारेको छ।
होइन, आशा चाहिँ के ठुल्ठुला खरबौँका सम्पत्ति मास्ने यिनको आशा, त्यही हो आशा। के हो त्यो आशा? अनि त निराश हुनुपर्छ त। दुबो फेरि रोपुन्, फेरि बढाउन्, रङ्गशाला फेरि ठड्याउन्। म त्यसलाई ध्वस्त गरेर एक दिन न एक दिन फेरि त्यहाँ गाई, सुन्नुहोस्, गाई गोठ, भैँसी गोठ, बाख्रा गोठ, भेडा गोठ त्यहाँनिर ट्याक्क सम्याएर विश्वमा नभएको नौलो खालको गोठ बनाएर तल गोबर बगेर आउने अनि तल भेला हुने, त्यो ढल वरिपरि छ नि अहिले यिनीहरूले दुबो रोपेको वरिपरि, त्यो ढलमा चाहिँ त्यो पिसाब जम्मा हुने, बिचमा घाँस थुपार्ने,
तपाईँले लाग्दैन मलाई तपाईँको यो सपना पुरा हुन्छ, तपाईँको यो सपना तुइन्छ।
त्यो बनाइदिन्छु म। हेर्नुहोस्, यस्तो विदेशीले उनीहरूलाई बोकिन्जेल सकिन्न, तर यी सधैँ हुन्छन्, यी सधैँ हुन्छन्।
सक्ने काम गर्नुहोस्, तपाईँलाई शुभकामना छ। तर नेपाली पनि उनीहरूकै पक्षमा छन् यो विषयमा चाहिँ, अरू विषयमा तपाईँको पक्षमा छन्।
बन्न दिनुहोस् न, सुन्नुहोस्, बन्न दिनुहोस्। बनेको 2 वर्षसम्ममा कतिवटा खेल त्यहाँ हुँदो रहेछ, के के हुँदो रहेछ, त्यो तपाईँहरू आफै मलाई खिचेर देखाउनु, म जानु पर्दैन है।
अन्तर्राष्ट्रिय मापदण्डको बन्यो भने आउँछ त्यहाँ खेल
त्यहाँ अहिलेसम्म मापदण्ड हुनलाई अन्तर्राष्ट्रिय एयरपोर्ट हुनु परेन त्यहाँ चितवनमा। अन्तर्राष्ट्रिय एयरपोर्ट नभएको ठाउँमा विदेशीले खेलाडी नै पठाउँदैन, आइसिसीले खेलाडी नै पठाउँदैन। इमिडिएटली खेल मैदानमा केही भयो भने, दुर्घटना भयो भने होइन, कोही त ठुलो घाइते पनि हुन्छन् नि, त्यो बेलामा उनीहरूले उडाएर विदेश लगिहाल्न पाउने अवस्थाको अन्तर्राष्ट्रिय एयरपोर्टको छेउमा मात्रै आइसिसीले खेल खेलाउन दिन्छ। त्यो अन्तर्राष्ट्रिय मापदण्ड हो, यिनीहरूलाई थाहा छैन
भनिसकेपछि त उहाँहरूले यति पनि अध्ययन अनुसन्धान डिपिआरमा गरेका छैनन् भने यो कस्तो ठाउँमा इन्टरनेसनल क्रिकेट स्टेडियम बनाऊ।
बाबा। उनीहरूले नाम मात्रै राख्यो। तपाईँ काठमाडौँमा हेर्नु त 5 क्लाससम्म 3 क्लाससम्म भएका बोर्डिङको इन्टरनेसनल इङ्ग्लिस स्कुल लेखा हुन्छ नि, हो त्यसै गरी इन्टरनेसनल ग्राउन्ड भनिदिएका हुन्, नाम मात्रै राखे। त्यो इन्टरनेसनल मान्यता प्राप्त रङ्गशाला हुँदै होइन। नबुझ्ने जनतालाई आँखामा छारो हालेर युनिभर्सिटी ध्वस्त गरिदिएको।
तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। दर्शक महानुभावहरूले तपाईँलाई गाली नगरून्, म त्यो अपेक्षा गर्छु।
ल रेणु दाहाल र धुर्मुस र चितवनबाट र देशैभरिबाट क्रिकेट चितवनमा रङ्गशाला खोज्नेहरूलाई त्यो रङ्गशाला पुरा भइन्जेलमा त्यो भएको छेउमा भएको रङ्गशाला जुन छ नि भइरहेको, त्यो भइरहेकोमा 5वटा खेल खेलाएर देखाऊ है, राष्ट्रिय खेल खेलाएर देखाऊ, विदेशी चाहिँदैन।
धेरैले माया गर्छन् तपाईँलाई, थाहा छ कि छैन? यो चुनौती हो तपाईँको।
त्यति ल चुनौती ल गरौँ त, हेरौँ त। केन्द्रीय खेलाडीहरू देशैभरिका लगेर राष्ट्रिय स्तरको खेल खेलाएर देखाउँ त ल, 20वटा सो देखाउँ त ल, त्यहाँबाट हेरौँ।
यो कुनै दिन यदि भएछ भने, त्यो भइएछ भने म त्यसपछि तपाईँसँग कुरा गर्न आउने छु र यसरी नै सोध्नेछु, त्यसपछि तपाईँले जवाब दिनुपर्छ।
हो उनीहरू क्रिकेट हो,
के गर्नुहुन्छ त्यसपछि यदि भयो भने, सम्भव भयो भने?
क्रिकेट प्रेमी, सुन्नुहोस्, क्रिकेट प्रेमी हुन् भने त्यो रङ्गशाला बनाउन थालेको 3 वर्ष भयो, एउटा खेल खेलाए त्यहाँ छेउमा, त्यो चाहिँदैन, अर्कै छ पुरानो।
ल भन्नुहोस्।
भत्किन्छ हेर्नु ल, च्यालेन्ज छ मेरो।
अन्तिममा छौँ। अन्तिममा चाहिँ आज तपाईँले एउटा नेपालीहरूको मनमाथि तपाईँले ढुङ्गा बजार्नु भयो भनी भनी खेल प्रेमीहरूलाई तपाईँले
यिनलाई जेल हालेर त्यहाँ लागेको खर्च नि होइन, नेपालीको मुटु नै ढुङ्गाले बनेको छ भने ढुङ्गैले बजार्ने हो, हिराले बनेको छ भने हिरैले बजार्ने हो।
हेत्तेरिका तपाईँले बडा नराम्रो काम गर्नुभयो।
तर तिनले युनिभर्सिटी बचाउनु पर्छ कि पर्दैन? मलाई त्यो तपाईँ भन्नुहोस् ल, तपाईँ भन्नुहोस्, युनिभर्सिटी चाहिन्छ कि चाहिँदैन देशमा? त्यति छ, त्यति छ
युनिभर्सिटी चाहिन्छ, तर त्यही ठाउँमा अब यो संरचना बनिसकेको, यसले चाहिँ पूर्णता पाउनुपर्छ।
होइन।
यसले चाहिँ।
तपाईँको पनि कान छैन। 52 वर्षको युनिभर्सिटी बनिसकेको होइन।